आरुष लाइफस्टाइल हस्पिटलमा फिजियोथेरापी र अर्थोपेडिक पेन म्यानेजमेन्ट क्लिनिकमा वाटर थेरापी पनि सहित एडभान्स सुविधाहरू उपलब्ध छ। आजकल ओल्ड एजलाई मात्र होइन, यङ एजमै देखिने joint pain, back pain, neck pain र मुभमेन्ट प्रब्लम जस्ता समस्या बिना मेडिसिन, बिना कटिङ वा बर्निङ टिस्यु सुरक्षित तरिका उपचार गर्न सकिन्छ। सही केयर, एडभान्स टेक्निक, थेरापी र गाइडेन्सको साथ यहाँ गर्न सकिन्छ। That's why best place for better, safe and comfortable treatment. यो वेट बढाउन सजिलो छ, घटाउन गाह्रो?
घटाउन धेरै गाह्रो।
आमा चाहिँ किन आउनुभयो नि?
मेरो त ब्याक पेन पनि छ, अनि अलि वेट पनि अलि धेरै भयो कि, त्यसले गर्दा घुँडा पनि दुखेछ।
ए।
त्यही लस गरेर अलिकति यहाँ थेरापी गरेर ठिक हुन्छ कि भनेर। तर धेरै राम्रो, आज 5 दिन भयो।
ए, इम्प्रुभ?
धेरै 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 राम्रो।
ल, अझै राम्रो होस् तपाईँको। अब कति वेट घटाउने विचार छ नि तपाईँको?
भगवान्ले खोइ अब कति घटोस्, 20-22 किलो घट्न पाए झन् आनन्द मलाई। घुँडा दुख्थेन कि, अरूभन्दा पनि कम्मर दुख्थेन कि।
ल।
तर धेरै राम्रो भएछ पहिला हेरे त एकदम। यहाँ आएर थाहा पाएँ कि पहिला अरू ठाउँ पनि गरेको त्यति राम्रो भएन, त्यति चाहिँ सक्सेस जस्तो भएन। यहाँ आएको 5 दिनमा त मलाई यति फिल भएछ कि के भन्ने, यति राम्रो।
हो र? त्यही भएर म पनि आएको नि। हेर्नु न, यहाँ ज्यान घटाउन साह्रै गाह्रो।
सकिँदैन। घुँडा दुइटै दुखेर बाबा हिँड्न नसकेर कस्तो, यहाँ आएर त अलिकति हिँड्न सक्छु।
हो।
धेरै राम्रो।
होस् तपाईँको।
हस् ल, धन्यवाद है।
आरुषमा अरूलाई पनि आऊ भन्नु पऱ्यो त्यसो भए।
अँ, हो नि।
उहाँलाई चाहिँ के भएर आउनुभयो?
उहाँलाई चाहिँ ढाड दुखेको हो।
ए।
अनि हामीले चाहिँ अहिले उहाँलाई स्ट्रेचिङ र स्ट्रेन्थनिङ, ब्याक स्ट्रेन्थनिङ प्रोग्रामहरू गराइरहेको। सो खुट्टा खुम्चाउनुहोस्, हात दुइटा सिधा गर्नुहोस्, अनि अगाडि आउनुहोस्। 1, 2, 3, 4, 5, 6।
कस्तो हुँदैछ हजुरलाई?
मेरो त्यो ढाडको समस्याले आएको थिएँ। अहिले जे होस् प्राइमेरी फेजमा चाहिँ ठिकै भइरहेको छ जस्तो छ। अहिले पुरै कम्प्लिट चाहिँ भएको, हजुर, इम्प्रुभ भएको छ, पुरै कम्प्लिट चाहिँ भएको छैन, होइन।
ए, बिस्तारै हुन्छ नि।
जे होस् पहिलाभन्दा अलिक सहज भएको छ।
नमस्ते।
नमस्ते।
यहाँ चाहिँ कस्तो टाइम हुन्छ नि, हामीले अपोइन्टमेन्ट लिनुपर्ने हो कि कुन टाइममा आउन मिल्छ?
यहाँ चाहिँ बिहान 7 बजी बेलुका 7 बजी खुला हुन्छ। सो तपाईँहरू एनी टाइम आउन मिल्छ।
ए हस्, thank you. म चाहिँ आउँछु टाइम मिलाएर।